यो ठाउँमा शिर ठाडो पारेर छाती फुकाएर विनम्रतापूर्वक म आग्रह गर्न चाहन्छु, किराँतहरूका महागुरु फाल्गुनन्दलाई यो देशको राष्ट्रिय विभूति मेरो पहलमा, हाम्रो पार्टीको पहलमा, हाम्रो पार्टीको नेतृत्वमा हामीले घोषणा गरेका हौँ। अब फाल्गुनन्द किराँतीहरूको मात्रै रहेनन्, उनी सिङ्गो देशको सबै जाति भाषा धर्म संस्कृतिका जनताको महागुरु भए। यति काम गर्ने पार्टीलाई भन्नुहोस् त पहिचान विरोधी भन्न मिल्छ? ठिक छ, हिँड्ने क्रममा कहीँ कहीँ कतै अलिकति कमजोरी भयो कि भन्नु, छलफल गर्नु एउटा कुरा हो, तर पहिचान विरोधी भन्ने अनि को को साथीहरूले ढुङ्गा हान्ने, म त कसले हाने त्यो पनि बिर्सिसकेँ मैले। ढुङ्गा चाहिँ हानेका हुन् है, किनभने बुधबारेमा ढुङ्गा खाँदाखेरि म पनि सँगै थिएँ अध्यक्ष कमिटीसँग। 5-7 दिन पछाडि एउटा भाइले फोन गरे मलाई, दाई तपाईँ पनि हुनुहुँदो रहेछ, तपाईँलाई चाहिँ हिर्काएको होइन है ढुङ्गा रे। मलाई यो तरिका फेरि खुबै मन पर्यो कि, मन परेको कुरा म मन परेको भन्छु। सँगै गाडीमा हिँडेको छ अध्यक्षसँग, बटङटङ असिना जस्तो ढुङ्गा बर्सिएको छ, त्यो चाहिँ केपी ओलीमाथि मात्रै हो, तँलाई चाहिँ होइन है भनेपछि हेर्नुहोस् त भन्नेले भनिगए, म पनि सोझो, मैले पत्याएँ नि त। म धेरै यसमा समय लिन्न। एकजना हाम्रो ताप्लेजुङतिरको लिम्बू डिएसपी, बल्ल बल्ल डिएसपी भएका थिए बिचरा, त्यो ढुङ्गाले धेरै होइन 17 टाँका, टाउकोमा 17 टाँका लाग्यो। अर्को एकजना हवलदार बिचरा राजवंशी परेछन्, उनको यो च्यापु नै भत्कियो, प्लेट लगाएर उनलाई उपचार गर्न राखिरहेको थियो। म भेट्न गएको थिएँ र मैले यति मात्रै मेरो मुखबाट फुत्त निस्कियो, होइन यो पहिचानको ढुङ्गा त खतरनाक हुँदो रहेछ, मलाई विश्वास छैन यो पहिचानको ढुङ्गा भनेर, तर यो पहिचानको ढुङ्गा त खतरनाक हुँदो रहेछ। ठ्याक्कै ताप्लेजुङको लिम्बू डिएसपीलाई लाग्ने, झापाको राजवंशी हवलदारलाई लाग्ने, कस्तो खालको ढुङ्गा हो यो? यति सुनाएर म अरू धेरै समय लिन्न। यो कसैको लागि पनि हितमा छैन।